थुनामुक्तको आदेश आए पनि छुट्ने छैनन् रवि लामिछाने। यस्तो छ कास्की अदालतले रवि लामिछाने विरुद्ध दिएको आदेश। कास्की जिल्ला अदालतमा पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको थुनछेक बहस सकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपका सभापति रवि लामिछाने पनि जोडिएकाले यो मुद्दा धेरैले चासोको रूपमा लिएका थिए। कास्की प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय रवि लामिछाने लगायतका अभियुक्त विरुद्ध ठगीका साथसाथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएको थियो। उक्त मुद्दाको थुनछेक बहस कान्छा न्यायाधीश नीतिश राईको इजलासले गरेको थियो, जस अन्तर्गत पक्राउ परेर अदालतमा पेश भएका रवि सहितका अभियुक्तलाई सामान्य तारेखमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने विषयमा आदेश आएको थियो। अदालतले पूर्ण रूपमा यही आदेशको तयारी गरिरहेको थियो। त्यसै कारणले आज नै यो आदेश लागू गरेको छ। यता रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश दिएको छ, तर उनी हिरासत मुक्त हुने सम्भावना भने कम रहेको धेरै जानकारहरू बताइरहेका छन्। किनभने रवि विरुद्ध अन्य चार ठाउँमा पनि सहकारी ठगीकै मुद्दामा पक्राउ पुर्जी जारी भएको छ। रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धानमा पनि सम्बन्धित जिल्लाका जिल्ला अदालतले रवि विरुद्ध प्रहरीलाई पक्राउ पुर्जी दिएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी ठगी प्रकरणको मुद्दा अदालतमा पुगिसकेको छ, जहाँ अब रविलाई थुनछेककै लागि अदालतमा पेश गर्नुपर्ने देखिएको छ। अन्य ठाउँहरूमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। यसर्थ रवि बिहिबार कास्की अदालतको आदेशले छुटे पनि फेरि पक्राउ पर्ने सम्भावना धेरै देखिएको छ। यस्तै जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उप प्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ र कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको थियो। इजलासको आदेशमा के भनेको छ भनेर धेरैले चासो पनि लिइरहेका छन्। प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22 मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीहरूसँगको अन्तर्सम्बन्ध तथा बैंक खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मानसिक आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिताको 68 र 72 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेथा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भनेर आदेश दिएको छ। त्यस्तै सूर्यदर्शन सहकारी ठगी प्रकरणका 7 आरोपी मध्ये 3 जना धरौटीमा छुटेका छन्। आरोपी सञ्चालक समितिका पूर्व सदस्य कृष्ण गुरुङ, पूर्व उपाध्यक्ष मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ धरौटी बुझाएर छुटेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले कृष्णलाई 1 लाख, मीना र आरतीलाई 5-5 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अदालतको आदेश लगत्तै धरौटी बापतको रकम जम्मा गरेर उनीहरू छुटेका छन् भने अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपका निलम्बित सभापति रवि लामिछानेलाई समेत 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। तर काठमाडौँ लगायतका जिल्लाहरूमा पनि उनी विरुद्ध मुद्दा भएकाले उनी तत्काल भने छुट्ने छैनन्।